ल स्वागत छ तपाईलाई यो भिडियोमा। बीबीएस सेकेन्ड इयर तथा अन्य कोर्स अन्तर्गत रहेको ब्रिजिट ब्रोफीद्वारा लिखित एसे the rights of एनिमल्सको समरी नेपालीमा क्लियरली बुझ्नेछौँ। ल अब ढिला नगरी सुरु गरिहालौँ। जनावरहरूले पनि रेस्पेक्टफुल व्यवहारको डिजर्भ गर्छन् भनेर राइटरले यो एसेमा बहस गरेकी छन्। जनावरहरूको पनि मानिसहरूको जस्तै फिलिङ हुन्छ, जनावरहरूलाई पनि मानिसहरूलाई जस्तै दुःख महसुस हुन्छ, त्यसकारण जनावरहरूले रेस्पेक्टफुल व्यवहारको डिजर्भ गर्छन्। राइटरले भन्छन्, हाम्रो जनावरहरूसँगको सम्बन्ध अनरिमिटिङ एक्सप्लोइटेसन छ। अनरिमिटिङ भन्नाले कहिल्यै नसकिने, लगातार, सधैँ एकनासको। एक्सप्लोइटेसन भन्नाले कुनै चिजको गलत तरिकाले प्रयोग गर्नु। मानिसहरूको अस्तित्व यो पृथ्वीमा सुरु भएदेखि नै मानिसहरूले जनावरको हिंसा गरेको छन्। यो मानव इतिहासमा जनावरप्रतिको हिंसा कहिल्यै रोकिएन। अनरिमिटिङ एक्सप्लोइटेसन र राइटरले यहाँनिर यो हिंसाको विरोध गरेकी छन्। उनी भन्छन्, जनावरहरूको अधिकारको रेस्पेक्ट गर्ने, उनीहरूको दुःख र कष्टलाई कम गर्ने हाम्रो मोरल अब्लिगेसन हो, हाम्रो नैतिक जिम्मेवारी हो। जनावरहरूको न्याचुरल अधिकार भएकोले हामीले उनीहरूलाई दुःख दिनु हुँदैन, उनीहरूलाई कष्ट दिनु हुँदैन, उनीहरूलाई केवल हाम्रो फाइदाका लागि प्रयोग गर्नु हुँदैन। जनावरहरूलाई हामीले कुनै वस्तु जसरी ट्रिट गर्नु हुँदैन। हामीले जसरी फलाम, सुन, चाँदी जस्ता मटेरियलहरूलाई ट्रिट गर्छौँ त्यसरी जनावरहरूलाई ट्रिट गर्नु हुँदैन। यो एसेले मानिसहरू जनावरभन्दा ठुलो हुन्, जनावरभन्दा सुपेरियर हुन् भन्ने विचारलाई क्रिटिसाइज गरेको छ। राइटरले भन्छन्, प्राणीहरूलाई अधिकार दिने कुरामा इन्टेलिजेन्सको रोल हुनु हुँदैन। मानिस धेरै इन्टेलिजेन्स छ भने उसको धेरै अधिकार र अन्य प्राणीहरूको इन्टेलिजेन्स लेभल कम छ भने उसको कम अधिकार, यो हुनु हुँदैन। यदि कुनै प्राणीमा फिलिङ छ भने, त्यो दुःख फिल गर्न सक्छ भने त्यो प्राणीको पनि उत्तिकै सेम लेभलको अधिकार छ। यदि जनावरलाई पीडा हुन्छ भने त्यो जनावरको अधिकार पनि मानिसको अधिकारको बराबर छ। मानिससँग जति राइट छ त्यो जनावरको पनि त्यति नै राइट छ। जनावरहरूको कसरी शोषण हुन्छ, कसरी एक्सप्लोइटेसन हुन्छ, त्यो कुरा पनि यो एसेमा एक्सप्लेन गरिएको छ। मानिसहरूले जनावरलाई खानाको रूपमा प्रयोग गर्छन्, कपडा बनाउन प्रयोग गर्छन्, साइन्टिफिक एक्सपेरिमेन्टको लागि, हन्टिङको लागि, जू तथा सर्कसमा राख्नको लागि प्रयोग गर्छन्। मासु, अन्डा तथा दुध उत्पादनको लागि जनावरहरूलाई एकदमै नराम्रो कन्डिसनमा राखिएको हुन्छ। साइन्टिफिक एक्सपेरिमेन्ट गर्दा जनावरहरूलाई एकदमै पीडाबाट गुज्रिनुपर्छ। सर्कसहरूमा पनि जनावरहरूको जबरजस्ती प्रयोग गरिएको हुन्छ। यो शोषणलाई राइटरले क्रिटिसाइज गरेकी छन्। अनि चाहिँ यो जसले जनावरहरूको शोषण गर्छ, जनावरहरूको एक्सप्लोइटेसन गर्छ, उनीहरूले आफूलाई के के भनेर जस्टिफाई गर्छन् भन्दा, जाडोमा त्यो जनावर तडपी तडपी मर्न सक्थ्यो, हामीले उसको पीडा एकैपटकमा हटायौँ, अथवा त्यो जनावरलाई आफू बाँधिएकोमा केही चिन्ता नै छैन, किनभने उसलाई त्योभन्दा बाहिरको दुनियाँ थाहा नै छैन। यस्ता विभिन्न प्रकारका जस्टिफाई दिएर जनावरप्रतिको शोषणलाई पनि सामान्य बनाउन खोज्छन्। राइटर आफू पनि भेजिटेरियन हुन्छन्। उनले भन्छन्, हामीले जनावरलाई आफ्नो खुसीको लागि, एकछिनको स्वादको लागि हत्या गर्छौँ, तर यो गर्दा हामीले त्यो जनावरको जिन्दगीभरको खुसीको पनि हत्या गर्छौँ। उनले आफू भावनामा बग्ने खालको मानिस नभएको कुरा गर्छिन्। यदि कुनै जनावर बुढो भएर मरेको छ, नेचुरल डेथ भएको छ र साइन्सले त्यस्तो कुनै टेक्नोलोजी ल्याएर मरिसकेको जनावरको मासुलाई पनि खाना योग्य बनाउन सक्छ भने राइटरले त्यो मासु मजाले खाने बताउँछिन्। जनावरको मात्र होइन, यस्तो तरिकाले मानिसको मासु खान पनि आफू नहिचकिचाउने कुरा गर्छिन्। नेचुरल डेथ भएको मानिसको मासुलाई खान योग्य नठान्नाले विश्वव्यापी रूपमा थुप्रै खाना दिनहुँ वेस्ट भएको कुरा उनले बताउँछिन्। अब यहाँनिर बाघ, चितुवा जस्ता मांसाहारी जनावरको शरीर त्यस्तै खालको हुन्छ, त्यस्तै तरिकाले बनेको हुन्छ। उनीहरूको शरीरको लागि मासु अत्यावश्यक हुन्छ, तर मानिसको शरीरको लागि मासु खानै पर्छ भन्ने छैन। विभिन्न किसिमका शाकाहारी खानाबाट नै शरीरलाई आवश्यक पर्ने सम्पूर्ण किसिमका न्युट्रिसनहरू मानिसहरूले पाउन सक्छन्। अर्को कुरा, पशुको बलि दिने एकदमै मूर्ख काम, एकदमै अन्धविश्वासमा गरिने काम। मानिसहरूले केही उपलब्धिको लागि आफ्नो राम्रो हुन्छ भनेर पशु बलि दिने गर्छन्, तर त्यो जनावरलाई मारेर के पो हुन्थ्यो र? केही लोजिक नै छैन। अब सोच्नुहोस्, अब चाहिँ हजुरले कुनै त्यो प्राणीको हत्या गर्नुभयो अनि तपाईँले कस्तो किसिमको राम्रो हुन्छ, भयो नराम्रो नै होला।
अथवा केही पनि हुँदैन। लोजिक लगाउनु पर्यो नि त, बेसिक लोजिक। यसरी चाहिँ धेरै मानिसहरू अन्धविश्वासमा फसेको छन्। अनि केही विद्वानहरूले चाहिँ जनावरहरूलाई सर्कसबाट हटाइयो भने धेरै व्यक्तिहरू बेरोजगार हुन्छन् भनेर पनि भन्छन्। राइटरले भन्छन् बेरोजगार होइन, अझै रोजगारी थपिन्छ। जनावरहरूलाई हटाएर मानिसहरू चाहिँ हामीले त्यहाँ इम्प्लोइ गर्न सकिन्छ। मानिसहरूले आफ्नो स्किल देखाउन सक्छन्। त्यस्ता थुप्रै खालका स्किलहरू छन् जुन चाहिँ हामीले मानिसहरूलाई इन्टरटेनमेन्ट दिनको लागि युज गर्न सकिन्छ। एक्रोब्याट, यस्तै यस्तै थुप्रै खालको स्किलहरू हुन्छन्। राइटरले जनावर मानिसभन्दा ठुलो हो भनेर पनि भनेकी छैनन्, जनावर मानिससँग बराबर हो भनेर पनि भनेकी छैनन्। राइटरले यहाँनिर जनावर र मानिसमा को ठुलो हो, को सानो हो वा बराबर हो, यस्तो केही कुरा भन्न खोजेकी छैनन्। उनले जस्ट के भन्न चाहन्छन् भन्दा हामी एउटा विवेकशील प्राणी भएको नाताले, सही गलत, राम्रो नराम्रो छुट्याउन सक्ने प्राणी भएको नाताले जनावरको रेस्पेक्ट गर्नु हाम्रो मोरल ड्युटी बन्न आउँछ। जनावरको अधिकारको रेस्पेक्ट गर्नु हाम्रो कर्तव्य बन्न आउँछ। जनावर र उनीहरूको अधिकारको रेस्पेक्ट गर्नाले यो विश्व अझ राम्रो र ब्यालेन्स्ड बन्न सक्छ। Thank you. यो भिडियो हेल्पफुल लाग्यो भने लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। नेक्स्ट च्याप्टर प्रोफेसन्स फर वुमनको समरी नेपालीमा क्लियरली बुझ्नको लागि स्क्रिनमा देखिएको यो भिडियो हेर्न सक्नुहुन्छ। Happy learning.